आदरणीय दर्शक महानुभावहरू नमस्कार। आज म तपाईहरुलाई यो हाते ट्र्याक्टरको इन्जिन बनाउने तरिका सम्पूर्ण जानकारी दिँदैछु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो के के लाग्छ, कस्तो हुन्छ, सब पार्ट पूर्जाको नामसहित म बताउने छु। अन्तिमसम्म हेरिदिनु होला।
अब मैले यो तपाईको सर्लक्क खोलेर के छ भन्दाखेरि यो 170 को यो पेट्रोल मिनी टेलरको सामानहरू हुन् है। अब तपाईको यो चाहिँ कनेक्टिङ भयो, यो कनेक्टिङ, यो क्राउन भयो हेर्नुहोस् है। अब यो चाहिँ केम साफ्ट भयो। त्यसपछि अब यो पुरै नयाँ हालिन्छ हामीले, रिङ पिस्टन यहाँ रेडी छ, रिङ पिस्टनहरू बेला आइल सिल भइहाल्यो। यो रिङ भयो, यो पिस्टन भयो। अब यो चाहिँ गम भयो, इन्जिन गम। त्यसपछि ग्यास किटहरू छन् है। अरू अब म सम्पूर्ण तपाईहरुको यो छ नि, हेर यो केम हो, यो तल गभर्नरबाट जोइन भएर आएको हुन्छ यो चाहिँ है। यस्तो यो गभर्नर है, हेर यहाँ तल यो गभर्नर भयो होइन। यो गभर्नरबाट यसरी यो केम जोइन भएर आएको हुन्छ, यसरी ट्याक्कै ट्याक्कै यो खेल्ने हो यसरी रेसको लागि है। यो यसरी पछाडि यता यता यो तपाईँको फेरि यो खेल्छ, यो यसरी अगाडि गयो भने रेस बढ्छ, पछाडि गयो भने रेस घट्छ है। यस्तो छ। अब यो कालो ओइल सिल भयो, ओइल सिल भयो। त्यसपछि यसलाई यस्तो यो बनाउन सुरु गर्दाखेरि यो एकदम सफा, सर्लक्क सफाइ हुनुपर्छ। जति सफा तरिकाले बनाइयो उति राम्रो हुन्छ है। अब त्यसैले के के हुन्छ म भन्दै जान्छु, यहाँ फिट गर्दै जान्छु, अन्तिमसम्म हेर्नु होला है त भिडियो। अब यो यसरी कस्ने हो है, यो केम भयो यस्तो, यसको नट चाहिँ यो ट्याक्कै यसरी यो केम हेर, यो यसको यो घाट र यसको यो काटिएको भाग सिधा हुनुपर्छ है, यो मिलाउँदाखेरि, नत्र पछि फेरि रेस मिल्दैन। भयो। अब चाहिँ तलको देखाउँछु म एकछिन। यो चाहिँ यो पिन, पिस्टन पिन अड्काउने लक हो है यो चाहिँ।
ल है त, यो चाहिँ पिस्टन पिनको लक हाल्न सजिलो हुन्छ है। यो एउटा स्क्रुड्राइभरले ट्याक्क मिलाएर हालिदियो, एकतिरको साइडको हाल्यो। अब है त, यो चाहिँ पिस्टन पिन अथवा गजल पिन पनि भनिन्छ यसलाई, पिस्टनमा लाग्ने पिन हो यो। यो चाहिँ कनेक्टिङ है, कनेक्टिङ हो। यो पिस्टनको यो टुँडो र हो त्यसको त्यो लामो टुँडो चाहिँ यो चाहिँ ठ्याक्कै एकैतिर पार्नु। यो चाहिँ अब जति मोबिल खेलायो उति राम्रो हुन्छ है। मोबिल मजाले लगाउनु पर्छ। मोबिल लगाएर त्यसपछि स्क्र्याच पनि आउँदैन, राम्रो हुन्छ है। अब यो उतापट्टिको साइडको हालिसकिएछ। अब यो साइडको चाहिँ यो गजल पिनको लक है, ठ्याक्कै यो लक लगाएपछि त्यो भित्रको पिनलाई दायाँ बायाँ धेरै सर्न दिन्न है, लकले अडाउँछ ट्याक्क। हो यस्तो स्क्रुड्राइभर अथवा केही एउटाले यसो धकाल्दैछ लक लाग्छ है, प्याट्ट ट्याक्क चेक गर्नुपर्छ है। फेरि यसरी दायाँ बायाँ हल्लाएर चेक गर्ने। यो चाहिँ यसरी मोबिल खेलाउनुपर्छ है, मजाले जति मोबिल खेलायो उति राम्रो हुन्छ। अब तपाईहरुलाई म यो रिङ हाल्ने आइडिया सिकाउँछु है। अब यो चाहिँ ओइल रिङ पनि भनिन्छ, जाली रिङ पनि भनिन्छ है। यो तल लाग्छ ट्याक्क, काटिएको हो त्यस्तो, यहाँ काटिएको भागलाई डब्लु र एम जस्तो हुन्छ, एम बनाएर।
टप टू र टप वान चिन्हलाई रिङ कुन हो त सबभन्दा माथि हाल्ने, बिचमा हाल्ने कुन हो भन्ने हो। बिचको चाहिँ यो कालो हुन्छ है, सबै कालो भाग हुन्छ है, बिचको भाग कालो हुन्छ। अनि यो लेखेको यहाँ लेखेको हुन्छ, यसलाई चाहिँ माथि फर्काएर हाल्नुपर्छ। अनि सबभन्दा माथि हाल्ने रिङको चाहिँ यो धार सेतो हुन्छ, यो धार सेतो हुन्छ है। अब त्यसरी नै हाल्नुपर्ने हुन्छ। अब हामीले टप टू हाल्नु पऱ्यो। यो लेखेको भागलाई माथि पार्नु पऱ्यो भनेपछि यसलाई यसरी ट्याक्क यहाँ अड्काउने, यस्तो तरिकाले स्वाट्टै टप वान हाल्नु पऱ्यो। माथिको टप वान हाल्नको लागि पनि स्वाट्टै त्यसरी नै ठ्याक्क लेखेको भागलाई माथि पार्ने। अब हामीले यसलाई कता पार्नु पऱ्यो त? ठ्याक्कै विपरीत यो टुँडो भएतिर पार्नु पऱ्यो। अब यसलाई लेखेको भाग पार्नको लागि ठ्याक्क यस्तो गर्ने, सट्ट यसरी एउटा टुप्पो घुसाएर अनि अलिकति माथि उचाल्दिएपछि स्वाट्टै घुम्छ है यसरी स्याट्ट। ल अब के भयो त? रिङ फिट भइसक्यो। अब यसको घाट, यो दुइटाको घाट कहाँ पार्ने भन्दाखेरि अब टप वानको यहाँ पारिदिने, ठ्याक्क यो बिच करस, यसको विपरीत अर्को टप टूको पारिदिने है। यसरी। अब तलको रिङ त एउटा यहाँ, एउटा यो कोखा छ, एउटा यो कोखा छ, एउटा बिचमा छ है। हेर यो पुवाल, यो जुन यो पिस्टन पिन लागिरहेछ नि, यो पिन लागेको ठाउँमा घाट नपार्नु होला है, किन भन्दा यहाँ पुवाल हुन्छ, यहाँ पुवाल भएपछि फेरि त्यहाँ घाट पऱ्यो भने माथि मोबिल माथि चढ्ने सम्भावना हुन्छ र सेतो धुवाँ फाल्छ है। अब यो रिङको काम पनि भइयो। यसरी तेल हालेर एकदम तेल चाहिँ मोबिल चाहिँ मजाले हाल्नुपर्छ है, जति चिप्लो भयो उति राम्रो हुन्छ है। यो अब यो भयो। अब यो पिस्टनको काम यति नै हो है। यो पिस्टन फिट बेरिङमा नि सर्लक्क तेल हाल्ने यसरी है, तेल हालेर तपाईँको मोबिल लगाएपछि यस्तो हुन्छ कि फेरि हुन्छ यो सिलिलिलिलिल्ल यसरी घुम्न पऱ्यो है। अब बेरिङ बस्ने घाटमा पनि हल्का मोबिल लाउने यसरी स्याट्ट फेरि लाएपछि अनि बेरिङ यसरी हल्का हल्का चारैतिर ठोक्नुपर्छ है बेरिङ यसरी। ल यति नै हो यो बेरिङ जाने भाग। यसरी गएर यसरी सिलिलिलिलिल्ल घुम्नु पऱ्यो है। यो बेरिङ जाने यति नै हो। ल यो बेरिङ चाहिँ 6205 को लाग्छ है यसमा, 6205 को। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यता यो चाहिँ हामीले अब गभर्नरको लागि यो पहिला यस्तो पातलो वासर हुन्छ तलतिरपट्टि, यो हाल्ने है। यसलाई नि हल्का मोबिल एरिया गभर्नरको मानीमा हालिदिने अनि ट्याक्क यो वासर पहिला यसरी हेर्ने, हेर्ने तल यसरी यो वासर ठ्याक्कै यो यसमा हालिदियो। यो बुस गभर्नर बुस हेर, यो खस्यो भने तपाईँको फिट गर्दा यसको रेस तपाईँको अथाह हुन्छ, रेस यो थामिन सक्ने हुन्छ, कन्ट्रोलमै आउँदैन है। यो चाहिँ कहिल्यै खसाल्नु हुन्न। अब तपाईँहरूले यो फिट गरिसकेपछि ट्याक्क अहिले म भन्छु त्यसलाई बाँधिहाल्नुपर्छ। अब यहाँ छट्ट तेल लाउने, यसलाई नि मोबिल लायो, यसलाई मोबिल लायो मजाले चिप्लो बनायो यसरी यसरी मजाले मोबिल लाएर चिप्लो एकदम चिप्लोपनामै काम गर्नुपर्छ है यसलाई। धेरै जसो पिस्टन पुलर है, पिस्टन पुलर हो यो। यसो गरेपछि यो कम हुँदै जान्छ। अनि यसलाई खोल्नको लागि यसलाई हल्का उचाल दिएर यसलाई ठुलो गराउन सकिन्छ यसरी टक्क यसरी यस्तो ठुलो बनाउन सकियो। अब यो यारो छ नि, हेर यो यारो ठ्याक्कै यो तपाईँको पुस रड लाग्नेतिर यता यो जो पनि खाल्टो छ यो काटिएको भागतिर यो बनाउनु ठ्याक्कै यसरी। ल यसलाई ठ्याक्कै यसरी अझै खोल्नु पर्यो। यसरी हाल्नु यो टाइट गराएर यस्तो चर्नदेखि नै बनाएर चेप्नु गरेर अब यसरी अच्छा स्वाट्ट यसरी पिस्टन गयो है, पिस्टन गयो। त्यसपछि अब यो हामीले क्राउन साफ्ट क्राउनलाई पनि हेर यस्तोमा हल्का मोबिल लगाएर यहाँ लाउने, हेर यहाँ मोबिल लाउने है, मोबिल लगाएपछि तपाईँको काम गर्छ है। माथि देखाउँछु मोबिल यो ट्याक्क यसरी मोबिल लगाएपछि चिप्लो टुँडो जुन लामो भाग टुँडो छ नि यो टुँडो त्यहीतिर यो चुच्चो पनि हुनु पऱ्यो है। यो चुच्चो पनि त्यतैपट्टि फर्किनु पऱ्यो। ठ्याक्कै यो फर्केछ टुँडो यही तल्लो भागमा सेट्टै यसरी यो पनि आउनु पऱ्यो। यसलाई पनि हल्का मोबिल लगाएर कसेपछि अब यो कनेक्टिङ फिट भयो है, फिट भयो। हेर यो 10 नम्बरको बोल्टु हो, 10 नम्बरको। यसलाई चाहिँ टाइट त गर्ने तर जबरजस्ती नगर्नु होला है। यो एल्युमिनियमको यो किटको हुन्छ, पडाङ्गै फुट्न पनि सक्छ, भाँचिन सक्छ यो तपाईँको कनेक्टिङ, त्यसैले ठिक्क हिसाबले कस्नु होला। अब हाम्रो यति फिट भयो है। अब यो चाहिँ म्याग्नेट भन्ने नि भयो, फ्राइबेल भन्ने नि भयो है। यसलाई म्याग्नेट पनि हुन्छ। यसको यहाँ लक हुन्छ, ठ्याक्क लक हुन्छ, यो घाट हुन्छ यहाँ लक र हेर यो घाटको ट्याक्क यो हेर यो ठ्याक्क यहाँ पारेर
हाई।
यो फेरि घुम्यो भने यसलाई चाहिँ क्यारिन्छ भने एउटा सजिलो आइडिया, ठ्याक्क हेर यो नटलाई टाइट गर्ने। अब यो चाहिँ यो गभर्नर भयो नि, गभर्नरको लागि चाहिँ तपाईँको हेर यहाँ गभर्नर छ, यो फुस्किन्छ कि भनेर, यो फुस्किन्छ कि भनेर तपाईँको ठ्याक्क हेर यो गभर्नर फुस्किन्छ कि भएर हामीले यसलाई यतापट्टि ट्याक्क अठिने तरिकाले यो केमलाई ल्याएर यहाँ बाँधिदिएपछि ट्याक्क हल्लिन पाउन्न, फुस्किन नि पाउँदैन है। त्यसरी राख्नुपर्छ। अब यो फिट गरियो हामीले है, यो ट्याक्क कनेक्टिङ नि फिट भयो, यता गभर्नर पनि फिट भयो, यहाँ गभर्नर पनि फिट भयो। अब त्यसपछि हामीले यो केम साफ्ट हाल्छौँ है। यो केम साफ्ट भयो ट्याक्क तपाईँको यसले यो डन्डी र यो डन्डीले पुस भेललाई धकेल्छ, पुस भेललाई धकेलेपछि पुस भेलले चाहिँ पुस रडलाई धकेलेर माथि टाइपिट खेल्छ है। पिट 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 टाइपिट हुन्छ। अब हामीले चाहिँ यो छ नि यो गोलो हो, यो थोप्लो र हेर यहाँ यो क्राउनको थोप्लो, हेर यो थोप्लो ट्याक्क एकै उसमा पार्नुपर्छ है। यो ट्याक्क यो थोप्लो चाहिँ यो उसमा दाँतीमै दिए ठ्याक्क यो दाँतीमा छ भनेपछि अब हामीले यो फेरि के छ हो, यो दुईवटा दाँतीको बिचमा छ नि, ठ्याक्क त्यो बिचलाई त्यो दाँतीको ट्याक्क त्यो दाँती पार्नु पर्यो है त।
दादीको हात पर्यो।
त्यसको लागि पनि हामीले यहाँ हल्का मोबिल हो, त्यो केमसाफ्ट बस्ने त्यो पुवालमा मोबिल हाल्नै पर्यो है। पुस बेल हाल्नु पर्यो। पुस बेल भन्ने कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ पुस बेल यस्तो हुन्छ। यो चाहिँ एउटै साइजको हुन्छ है, जुन जता हाले नि हुन्छ है, दुईवटा हुन्छ, एउटै साइजको हुन्छ, जुन जता हाले नि भयो है। यसलाई नि हल्का मोबिल लाउने, फेरि यसरी मोबिलमा चिप्लो बनाउने। अनि कहाँ छ त पुस बेल हाल्ने ठाउँ भनेको यो पुवाल देख्नुभयो नि, जस्तै अब यो पुवालमा हेर यहाँ, हो यहाँ एउटा यहाँ लाग्यो, एउटा चाहिँ तलतिरपट्टि लाग्यो, हेर यहाँ
खै।
एउटा यहाँ एउटा त्यहाँ है, यो दुइटा लाग्यो पुस बेल ठ्याक्क। ल ठ्याक्क अब यो केम सापलाई त्यहाँ हालेर
ठ्याक्क त्यो दाँती त्यो प्वालमा मिलाउनु पर्यो है। ल दर्शक महानुभावहरू, यो पार्ट 1 भयो, म पार्ट 2 लिएर आउने छु, किनकि भिडियो लामो हुने भयो सबै गर्दाखेरि। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला र तपाईँको मनमा लागेको कुराहरू कमेन्टमा लेख्नुहोला, म जानकारी दिनेछु है त। ल हस् त।